सुप्रसिद्ध कञ्चनजंघा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ। 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम सिट्रोनेला इन्सेन्स स्टिक्स। अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ।
दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्गो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्ड बीचको वान टु वान वार्ता निष्कर्षविहीन, दोस्रो पुस्ताका नेताहरू सक्रिय। प्रधानमन्त्रीको राजीनामा माग्न उपयुक्त समय नभएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। नेकपाको विधानले अहिलेको समस्या समाधान हुने धारणा व्यक्त। नेपाल न्यून मध्यम आय भएको मुलुकमा उक्लियो, एकै वर्ष १३० डलर आम्दानी वृद्धि। विदेशबाट फर्किएका मध्ये 7% मात्रै होटलका क्वारेन्टिनमा, बाँकी सबै घरमा। र घरभाडा छुट दिने अभियान जारी, पोखरा र ठमेलका व्यवसायीले पाए 50% छुट, घरधनीहरुको सम्मान।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1 करोड 10 लाख नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,24,000 नाघेको छ। त्यस्तै 61,68,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 15,259 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहिबार मात्र 740 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्किनेको संख्या थप 823 सहित 6,143 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या थप 1 जना सहित 32 पुगेको छ। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनले अर्थव्यवस्था अस्तव्यस्त बनेको छ। लामो समय व्यापार व्यवसाय बन्द हुँदा कोठा र सटर भाडा तिर्न मुस्किल भएको भन्दै व्यवसायीहरूले भाडा छुट दिन पनि माग गर्दै आएका छन्। सरकारले पनि बन्दाबन्दीका कारणले प्रभावितहरूका लागि घर भाडामा सहुलियत दिन आग्रह गरेको छ। कोठामा बस्नेहरूले पनि संकटका बेला भाडामा सहुलियत दिएर मानवताको नाता जोड्न आग्रह गर्दै आएका छन्। कतिपय मनकारी घरधनीहरूले कोठामा बस्नेहरूलाई 3 महिनासम्मको घर भाडा छुट दिएका छन्। कतिपयले भने आफ्नो क्षमता अनुसार केही प्रतिशत भाडा छुट दिने गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पर्यटकीय क्षेत्र ठमेलका व्यवसायी र घरधनीबीच 6 महिनादेखि 1 वर्षसम्म 50% घर भाडामा छुट दिने समझदारी भएको छ। पर्यटन क्षेत्रका 22 संस्थाले ठमेलमा संयुक्त पत्रकार सम्मेलन गरी ठमेलका घरधनीसँग भएको सहमति अनुसार 1 वर्षसम्म 50% भाडा छुट दिने समझदारी बनेको जनाएका हुन्। कोभिड-19 महामारीका कारण देशकै प्रमुख पर्यटकीय क्षेत्र ठमेलका व्यवसायी पलायमान हुँदा त्यस क्षेत्रमा 270 कोठा तथा सटर खाली भएको ठमेल पर्यटन विकास परिषदले जनाएको छ। परिषदद्वारा गठित कोभिड-19 पर्यटन व्यवसायी विपद समन्वय समितिको पहलमा ठमेल क्षेत्रका 350 व्यवसायी र घरधनीबीच भाडा छुटको समझदारी भएको समितिका संयोजक भवि शर्माले जानकारी दिए। ठमेल लगायत सम्पूर्ण पर्यटकीय क्षेत्रका व्यवसायीहरूले बन्दाबन्दी सुरु भएको मितिदेखि उपयोग गर्दै आएका र कम्तीमा 1 वर्षसम्मका लागि विद्युत महसुलको 50% छुट र विद्युतको युनिट उठेको मात्र शुल्क लिनका लागि सम्बन्धित निकायमा अनुरोध समेत गरिएको समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै ललितपुरको पुल्चोक स्थित लबिम मलले पनि 3 महिनाको भाडामा 50% छुट दिने निर्णय गरेको छ। यस्तै पोखरामा 400 घरधनीले घर भाडामा छुट दिएका छन्। हालसम्म 400 जनाले बहालमा बस्नेहरूलाई छुट दिएको नेपाल राष्ट्रिय घरभाडा सरोकार समिति कास्कीका अध्यक्ष कमल प्रसाद नेउपानेले जानकारी दिएका छन्। समितिका अनुसार घरधनीले मासिक भाडामा 50 देखि 100% सम्म छुट दिएका हुन्। समितिका निवर्तमान अध्यक्ष एवं महासंघका केन्द्रीय उपाध्यक्ष यमनाथ पौडेलले अहिलेको विषम अवस्थाका कारण उद्योग, व्यवसाय तथा पेसाकर्मीहरू समेत प्रभावित भएकाले बहालमा बस्नेहरूलाई छुट दिन महासंघले देशव्यापी रूपमा आह्वान गरेको बताए। कार्यक्रममा 2 महिनाको घरभाडा 4,25,000 छुट दिएका पोखरा 8 पृथ्वी चोक निवासी लालबहादुर गुरुङलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। आपद विपदको समयमा गुरुङले आफ्नो घरमा सञ्चालित होटल तथा अन्य व्यवसायको चैत र वैशाख महिनाको पुरै भाडा छुट दिएका थिए। यसैबीच आज काठमाडौँ जिल्लाका उद्योगी व्यवसायीहरूका विभिन्न 21वटा संगठनहरू मिलेर बनेको काठमाडौँ जिल्ला उद्योगी व्यवसायी कोभिड-19 सङ्कट व्यवस्थापन समितिले काठमाडौँको बसन्तपुर, न्यू रोड लगायत क्षेत्रमा ध्यानाकर्षण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा समितिका संयोजक एवं नेपाल उद्योग वाणिज्य संघका काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले उद्योगी व्यवसायीहरूलाई बैंकको ब्याज र किस्ता, सरकारलाई डिमान्ड शुल्क, घरबेटीहरूलाई घरभाडा बुझाउन समस्या भएकाले समय थप गरिदिन आग्रह गर्ने गरी सम्बन्धित सबै पक्षलाई सडकमा आई ध्यानाकर्षण गराइएको जानकारी दिएका छन्।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण विदेशमा अलपत्र परेका नेपालीहरूमध्ये अहिलेसम्म 16,672 जनाको उद्धार गरिएको छ। यसरी उद्धार गरेर ल्याइएका नेपाली नागरिकलाई सरकारले होटल क्वारेन्टिनमा राख्ने योजना बनाएको भए पनि करिब 1100 जना मात्र क्वारेन्टिनमा बसेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सरकारले विदेशबाट आउनेहरूका लागि 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने प्रावधान बनाएको छ। विदेशमा अल्पत्र परेका नेपालीलाई स्वदेश ल्याई क्वारेन्टाइनमा राख्न देशभर 57वटा होटल तयारी अवस्थामा राखेको छ। यी होटलहरू दैनिक करिब 3300 जनालाई एकसाथ सेवा दिन तयारी अवस्थामा छन्। तर अहिलेसम्म विदेशबाट फर्किएका 16,672 जना मध्ये 1100 जना मात्रै होटलमा बसेको पाइएको छ। होटलहरूले आवश्यक पूर्वाधार तयार पारे पनि विदेशबाट फर्किएकाहरू सेल्फ क्वारेन्टाइनमा बस्न मिल्ने नीति बनाएसँगै उनीहरू होटलमा नबसेर होम क्वारेन्टाइनमा बस्न गएको होटल सङ्घ नेपाल हानका महासचिव साजन शाक्यले बताए। विदेशबाट आएकाहरूमध्ये 7% मात्रै होटल क्वारेन्टाइनमा बसेका र बाँकी 93% सबै होम क्वारेन्टाइनमा बसेका छन्। खास गरी PCR वा RDT report लिएर आएका यात्रुलाई सरकारले घरमै क्वारेन्टाइनमा बस्न सक्ने सुविधा दिएकाले पनि होटल क्वारेन्टाइनमा बस्ने यात्रुको सङ्ख्या न्यून भएको छ। यसले गर्दा विदेशबाट उड्डानभन्दा एक दिन अगाडि होटल क्वारेन्टाइनको लागि बुकिङ गरेका प्राय यात्रु विमानस्थलबाटै होल्डिङ सेन्टरमा पुगेपछि धमाधम घर फर्किने गरेको शाक्यको भनाइ छ। सरकारले अहिले पहिलो चरणमा खाडी मुलुक तथा कामको सिलसिलामा गएर दुःखमा रहेका नेपालीलाई प्राथमिकता दिएर घर फर्काइरहेको छ। त्यही कारणले होटलमा बस्नेहरूको सङ्ख्या पनि न्यून भएको होटल व्यवसायीको अनुमान रहेको छ। विदेशबाट आएकालाई सुरुमा नेपाली सेनाको व्यवस्थापनमा होल्डिङ सेन्टरमा राखिन्छ, त्यसपछि मात्रै क्वारेन्टाइन वा होम क्वारेन्टाइनमा पठाउने गरेको छ। तर यता होटल क्वारेन्टाइनमा बस्नेहरूले भने होटलमा बसेको खर्च आफै बेहोर्नुपर्छ। खर्च बेहोर्न नसक्नेलाई सम्बन्धित पालिकाको क्वारेन्टाइनमा बस्ने शर्तमा पठाउने गरिएको छ। होटल व्यवसायी र सरकारबीच भएको सहमति अनुसार विदेशबाट फर्केर होटल क्वारेन्टाइनमा बस्नेका लागि प्रति व्यक्ति न्यूनतम 2000 देखि अधिकतम 5500 रुपियाँसम्म रकम तोकिएको छ। अधिकतम मूल्य 4 तारे र न्यूनतम मूल्य पर्यटकीय स्तरका होटलमा निर्धारित गरिएको छ। होटल क्वारेन्टाइनमा प्रयोग भएका होटल 4 तारेदेखि पर्यटकीय स्तरसम्म रहेका छन्। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट।
नेपाल न्यून आय भएको देशबाट निम्न मध्यम आय भएको देशको सूचीमा प्रवेश गरेको छ। विश्व बैंकका अनुसार सन् 2020 को जुलाई 1 तारिकसम्मको तथ्याङ्कले नेपालीहरूको प्रति व्यक्ति आयमा वृद्धि भएको देखाएको हो। हेरौँ पूरा समाचार।
नेपालीहरूको प्रति व्यक्ति आय गत वर्षको तुलनामा 130 डलरले बढेर 1090 डलर पुगेको विश्व ब्याङ्कले जनाएको छ। गत वर्ष नेपालीहरूको प्रति व्यक्ति आय 960 डलर थियो। नेपालले सन् 2030 सम्म आफूलाई मध्यम आय भएको देशको सूचीमा सूचीकृत गर्ने लक्ष्य राखेको छ। प्रति व्यक्ति आयमा भएको सुधारले नेपाल आफ्नो लक्ष्य उन्मुख हुने देखिएको विश्व ब्याङ्कको ठहर छ। अघिल्लो वर्ष प्रति व्यक्ति 126 डलर मात्रै आम्दानी हुने देशलाई निम्न मध्यम आय भएको मुलुक मानिन्थ्यो। यो वर्ष यो सीमा 10 डलरले बढाएको हो। विश्व ब्याङ्कले गरेको वर्गीकरण अनुसार 1026 डलरसम्म प्रति व्यक्ति आय हुने मुलुकलाई निम्न आय भएको मुलुकको रूपमा लिइन्छ। 1026 डलरभन्दा बढी र 4045 डलरसम्म आम्दानी भएको मुलुकलाई निम्न मध्यम आय भएको मुलुक मानिन्छ। त्यस्तै बढी प्रति व्यक्ति 4046 डलरदेखि 12,535 डलरसम्म आम्दानी भएको मुलुकलाई उच्च मध्यम आय भएको मुलुकमा मानिन्छ भने 12,535 डलरभन्दा धेरै आम्दानी भएका मुलुकहरू उच्च आय भएका मुलुकलाई उच्च आय भएका मुलुकको रूपमा वर्गीकरण गरिएको छ। विश्व ब्याङ्कका अनुसार यो वर्ष नेपालसहित 7 देशको स्तर वृद्धि भएको छ भने 3वटा देशको स्तर घटेको छ। तान्जानिया, रोमानिया, नारुमेसिस, इन्डोनेसिया र बेनिन लगायतका देशहरूले पनि प्रति व्यक्ति आय बढाउन सफल भएको विश्व ब्याङ्कले जनाएको छ। श्रीलङ्का उच्च मध्यम आयबाट निम्न मध्यम आय भएको देशको सूचीमा ओर्लेको विश्व ब्याङ्कको अध्ययनले देखाएको छ। त्यसैगरी सुडान र अल्जेरियाले पनि उच्च मध्यम आयबाट तल झरेका छन्। सार्क मुलुकमध्ये अहिले नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र भुटान निम्न आयमा भएका मुलुकको रूपमा देखिएको छ भने मालदिप्सलाई उच्च मध्यम आय भएको तथा अफगानिस्तानलाई निम्न आय भएको मुलुकको रूपमा देखिएको छ। त्यस्तै सरकारले गरेको आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2076-77 नेपालीको प्रति व्यक्ति आय 4.4%ले बढेर अमेरिकी डलर 1057 रहने अनुमान गरेको छ। आर्थिक वर्ष 2075-76 प्रति व्यक्ति आय 1051 थियो। आर्थिक वर्ष 2076-77 खर्चयोग्य आय 1388 पुगेको आर्थिक सर्वेक्षणले देखाएको छ। त्यस्तै आर्थिक वर्ष 2075-76 खर्चयोग्य आय 1350 रुपियाँ थियो।
अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलोको प्रसंग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा माग्ने बेला नभएको बताएका छन्। मन्त्री भट्टराईले नेकपाको विधानले अहिलेको समस्या समाधान हुने धारणा व्यक्त गरेका हुन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पुरा रिपोर्ट।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा माग्ने अहिले उपयुक्त समय नभएको बताएका छन्। शुक्रबार केन्द्रबिन्दुसँग विशेष अन्तर्वार्ता दिँदै मन्त्री भट्टराईले राजीनामा माग्ने उपयुक्त समय अहिले नभएको बताएका हुन्। नेकपालाई देशको बलियो शक्ति बनाउन दुई अध्यक्षले महत्त्वपूर्ण योगदान पुर्याएकाले अहिलेको अवस्थाको पनि मिलेरै समाधान खोज्नुपर्ने उनको भनाइ छ।
अहिले त्यो विषय होइन। अहिले पहिला पार्टीको एकतालाई मजबुत बनाउने विषय प्रधान हो। त्यसपछि कसले राजीनामा दिने, कसले नदिने, हैन, को अध्यक्ष बस्ने, को नबस्ने, को स्थायी समितिमा बस्ने, को नबस्ने, सरकार कसरी चलाउने, पार्टी कसरी चलाउने, त्यो समग्रतामा हामीले हेर्नुपर्छ।
लोकतन्त्रमा अङ्कगणित महत्त्वपूर्ण हुने भए पनि पार्टीभित्र देखिएको विवाद अङ्कगणितका आधारमा समाधान हुन नसक्ने मन्त्री भट्टराईको तर्क छ। पार्टीभित्र देखिएको विवादलाई पार्टीको विधान अनुसार राजनीतिक हिसाबले समाधान गर्नुपर्नेमा उनको जोड छ। साथै नेकपाको विधानले अहिले देखिएको समस्या समाधान गर्न सक्ने पनि मन्त्री भट्टराईको दावी छ। त्यस्तै मन्त्री भट्टराईले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टीको स्थायी कमिटिको बैठकबाट भाग्न नसक्ने बताए। साथै पार्टीभित्र देखिएको विवादलाई आन्तरिक छलफल र बैठकबाट मात्रै समाधान गर्न सकिने मन्त्री भट्टराईको भनाइ छ। गुट र उपगुटका छलफलभन्दा पार्टीको बैठकबाटै विकल्प खोज्नुपर्ने उनले सुझाव दिएका छन्।
एउटा चाहिँ नि असमझदारीहरू त्यहाँ व्यक्त भएका छन्, परिस्थिति चाहिँ सामान्य छैन, उहाँलाई पनि त्यो कम्फर्टेबल लागिरहेको देख्दिनँ। अब पार्टी अध्यक्षलाई पनि प्रधानमन्त्रीलाई पनि बैठकमा उपस्थित हुन त्यति सहज भइरहेको मैले देख्दिनँ। तर यसको मतलब के हो भने प्रधानमन्त्रीले पनि बैठकलाई इन्कार गरेर जान सक्नुहुन्न, जान मिल्दैन। उहाँ जतिको एउटा लोकतान्त्रिक छवि बनाएको, लोकतान्त्रिक आन्दोलनमा भाग लिएर आएको पार्टीको नेता, त्यसको नेतृत्व गरेर आएको पार्टीको नेताले पार्टीका सहकर्मी साथीहरूलाई एक्लो छोडेर अन्तबाट समाधान गर्न सक्नुहुन्न। त्यो बाटो उहाँको लागि पनि छैन, कसैको लागि पनि छैन।
त्यस्तै गरी उनले अहिले स्थायी कमिटिको बैठक दुई अध्यक्षदेखि अन्य स्थायी कमिटी सदस्यका लागि पनि असहज भएको बताएका छन्। स्थायी कमिटिको बैठकमा गुट र उपगुट देखिए पनि पार्टी विभाजनको अवस्थामा नपुगेको उनको दावी छ। पार्टी एकतामा दुई अध्यक्षले महत्त्वपूर्ण योगदान दिएकाले अहिलेको विवाद पनि दुई अध्यक्षबाटै समाधान खोज्नुपर्नेमा मन्त्री भट्टराईको सुझाव छ।
अझै त्यसमा तोकेर भन्ने हो भने दुईटा अध्यक्षले, अझै त्यसमा पनि तोकेर भन्ने हो भने प्रधानमन्त्री र अध्यक्षले ज्यादा यसमा भूमिका खेल्न सक्नुहुन्छ, उहाँहरूले भूमिका खेल्नुपर्छ। केही व्यक्तित्वका टकरावहरू, केही इगोका टकरावहरू, केही महत्त्वाकांक्षाका टकरावहरू, केही चाहिँ नि अब आनीबानीका समस्याहरू, यस्तै यस्तै कारणले समस्याहरू जोडिँदै जोडिँदै झाँगिँदै झाँगिँदै जाँदा आज अलिकति विस्फोट अवस्थामा पार्टीभित्रको समस्या देखा पर्यो। यसमा अब हामीले जुन उद्देश्यका साथ एकता गरेर आयौँ, दुईटा पार्टीका अध्यक्षले त्यसमा भूमिका खेल्नुभयो त्यति बेला, यो बुझ्नुपर्छ कि त्यो एकता कसैको दबाबमा थिएन। त्यो एकता पार्टी अध्यक्षहरूको चाहनामा थियो, हाम्रा दुईटा पार्टीका नेताहरूको चाहनामा थियो र सिङ्गो नेकपासँग आज नेकपासँग आबद्ध भएका शुभचिन्तकहरूको चाहनामा त्यो एकता भएको थियो भनेपछि त्यो एकतालाई टुङ्गोमा पुर्याउने र त्यो एकताबाट उत्पन्न हुने एउटा नयाँ परिस्थिति निर्माण गर्ने क्रममा पनि यो नेतृत्वले नै भूमिका खेल्ने हो।
अरू कसैले भूमिका खेलेर हुँदैन।
गत असार 10 गतेदेखि चलेको नेकपाको स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट बहुमत सदस्यले ओलीको राजीनामा मागेका थिए। स्थायी कमिटिको बैठकमा ओली अल्पमतमा परेपछि पार्टीको बैठक छल्दै आएका छन्, जसले पार्टीभित्र चर्को असन्तुष्टि बढ्दै गएको छ। विवाद चलिरहेका बेला बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले चालु संसद अधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टीभित्र पर्याप्त छलफल नगरी संसद अधिवेशन अन्त्य गरेको भन्दै चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले एकलौटी निर्णय गर्दै अगाडि बढेकाले नेकपा विभाजनको खतरा बढेको अड्कलबाजी सुरु भइरहेका बेला मन्त्री भट्टराईले नेकपा दुर्घटनाको नजिक पुगे पनि पार्टी विभाजन हुने अवस्थामा नपुगेको बताए।
अब आजको टप 1 न्युजको पालो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज 3 घण्टा लामो वार्ता भएको छ। आजको वार्ता निष्कर्षविहीन भएपछि शनिबार स्थायी कमिटिको बैठकअघि फेरि छलफलमा बस्ने भएको छ। प्रधानमन्त्री ओलीले दुवै पद छाड्नुपर्ने ओली इतर समूहको माग छ भने प्रधानमन्त्री ओली दुवै पद आफूसँगै राखेर अरू विषय सहमति जुटाउने ध्यानमा छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा 12 बजेदेखि सुरु भएको छलफल दिउँसो 3 बजेसम्म बसेर बिना निष्कर्ष टुङ्गिएको हो। दुई अध्यक्षबीचको छलफलमा ओली पक्षका महासचिव विष्णु पौडेल र प्रचण्ड पक्षका स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहभागी भएका थिए। पार्टीभित्र बढ्दै गएको तीव्र असन्तुष्टिका बीच दुई अध्यक्षहरूले वान टु वान भेटवार्ता गरेका हुन्। गत असार 10बाट चलेको नेकपा स्थायी कमिटी बैठकमा बहुमत स्थायी कमिटी सदस्यहरूले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने अडान राखेका छन्। स्थायी कमिटी बैठकमा अल्पमतमा परेका ओली पार्टीको बैठक छल्दै आएका छन्। गत आइतबार 69औं मदन जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भारतीय पक्षले आफूलाई हटाउन लागेको र त्यसमा पार्टी भित्रैबाट साथ रहेको अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर पार्टीभित्र चर्को आलोचना गरिएको थियो। साथै प्रधानमन्त्री ओलीले तथ्यहीन अभिव्यक्ति दिएर दुई देशबीचको सम्बन्धमा असर पुर्याएकोले सत्ता चलाउने नैतिक आधार गुमेको भन्दै राजीनामा माग गरिएको थियो। पार्टीभित्र विवाद चलिरहेका बेला बिहिबार बसेको मन्त्रीपरिषदको बैठकबाट चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरिएको थियो। मन्त्री परिषदले सिफारिस गरेको केही समयमा नै राष्ट्रपतिले चालु अधिवेशन अन्त्य भएको घोषणा गरेकी थिइन्। पार्टीभित्र कुनै छलफल नगरी चालु अधिवेशन अन्त्य गरिएको भन्दै स्थायी कमिटिको बैठकमा प्रचण्डले असन्तुष्टि पोखेका थिए। त्यस्तै पार्टीको शीर्ष तहमा पेचिलो बन्दै गएको विवादका कारण पार्टी एकता खतरामा पुगेको भन्दै बिहिबार दोस्रो पुस्ताका नेताहरूले एकतालाई जोगाउनु पर्ने निष्कर्ष निकालेका छन्। तत्कालीन दुई पार्टी एक हुँदाको सहमतिलाई आधार मानेर अघि बढ्नुपर्नेमा उनीहरूको जोड थियो। आजको बैठक बिना निष्कर्ष टुङ्गिए पनि पुनः छलफलको प्रयास गरिने स्रोतको भनाइ छ। अब पार्टीभित्रको विवाद कसरी अगाडि बढ्छ भन्ने कुराको टुङ्गो भोलि बस्ने स्थायी कमिटिको बैठकले गर्नेछ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।